आजको यस कार्यक्रममा पाल्नुभएका Nepal Academy of Science and टेक्नोलोजीका Vice Chancellor Professor Doctor Dilip Subba sir, Secretary Doctor Rabindra Prasad Dhakal sir, नास्टका विभिन्न तहहरूमा आसीन आदरणीय शालीन व्यक्तित्वज्यूहरू, वैज्ञानिकज्यूहरू, यस्तै गरी पार्टिसिपेन्ट्सज्यूहरूमा म Pratibha Shrestha, Nepal Academy of Science and टेक्नोलोजीको एक थेसिस स्टुडेन्ट साथसाथै यस ट्रेनिङको पनि एक पार्टिसिपेन्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। Nepal Academy of Science and टेक्नोलोजीद्वारा आयोजित Research Capacity Building of NAST Researchers 7 दिने कार्यक्रममा म स्वयं पनि एक पार्टिसिपेन्ट भएर तालिम लिइरहँदा र सम्पूर्ण पार्टिसिपेन्ट्सहरूतर्फबाट आफूले केही यस कार्यक्रमको बारेमा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु र हजुरहरूले यो अवसर प्रदान गरिदिनु भएकोमा पनि म हृदय मनदेखिबाट नै हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भनिरहँदा मैले भन्नै पर्ने हुन्छ, नास्टले र नास्टका सम्पूर्ण टिमले जुन यो कदम चाल्नु भएको छ, यो कदम एकदम सराहनीय छ। र यही क्रममा डाक्टर गण बज्राचार्य सरले पनि जुन इनिसिएट गर्नुभएको छ, यो इनिसिएटलाई पनि म हृदय मनदेखिबाट नै धन्यवाद दिन चाहन्छु। हजुरले सायद यो कदम नचाल्नु भएको भए हामी सम्पूर्ण पार्टिसिपेन्ट्सहरूले यो सिक्ने मौका पनि सायद पाउँदैन थियो होला जस्तो लाग्छ। यही भनिरहँदा यो ट्रेनिङले एउटा व्यक्तिलाई एउटा क्षेत्रमा मात्र ज्ञान बढ्ने नभइकन हरेक क्षेत्रमा जस्तै physics, chemistry, biology, botany, molecular लेभलमा पनि ज्ञान बढ्ने र ज्ञान हासिल गर्ने, जानकारी गर्ने अवसर जुन नास्टले प्रदान गर्नुभएको छ, फेरि पनि हजुरहरूलाई सम्मान दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट्सहरूले जोरदार तालीका साथ उहाँहरूलाई सम्मान गरिदिनु होला भन्न चाहन्छु। र आफ्ना ज्ञानहरू पनि हामी सम्पूर्ण पार्टिसिपेन्ट्सज्यूहरूलाई प्रदान गरिदिनु भएकोमा हाम्रा आदरणीय स्पिकर्सज्यूहरूलाई पनि सम्मान गरिदिनु हुनको लागि फेरि पनि पूर्ण रूपमा हजुर ताली बजाइदिनु हुन पनि भन्न चाहन्छु। हामीले यो 7 दिने ट्रेनिङमा फिल्ड रिसर्चमा कसरी प्रिपेयर गरिन्छ, गुड ल्याबोरेटरी प्र्याक्टिस र यसको वेस्ट म्यानेजमेन्ट भनेको के हो र हामीले रिसर्च गर्दाखेरि के कुरामा ध्यान पुर्याउनुपर्छ, इथिक्सका कुराहरू, प्लागियारिजमका कुराहरू र साइन्टिफिक जर्नल राइटिङहरू कसरी गरिन्छ भन्ने कुराहरू र हामीले XRD, केम ड्र जस्तो लिएर हामीले प्रिजमका सफ्टवेयरहरू चलाउन पनि हामीले सिक्यौँ, जुन चाहिँ हामीले सायद यही ट्रेनिङबाट सिक्ने मौका पाएका छौँ। म आफूले पनि यो ट्रेनिङ लिइरहँदाखेरि यो मैले बाहिर कतै सिक्न पाएको थिइनँ, जुन मैले आज यत्रो समयभरिमा सिक्न पाएको छु र यसलाई पनि म धेरै हृदय मनदेखिबाट नै हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो 7 दिने कार्यक्रममा थ्योरिटिकली मात्र नभइकन हामीले प्रत्यक्ष रूपमा प्र्याक्टिकली पनि ल्याबमा गएर सुनेका छौँ र अघि सरले पनि भन्नुभएको छ, हामीले जुन सुन्छौँ त्यो हामीले बिर्सिन्छौँ, जुन हामीले हेर्छौँ त्यो हामीले सम्झन्छौँ र जुन हामीले गर्छौँ त्यो हामीले बुझ्छौँ भनेर। र यो शब्दहरू पनि मेरो दिमागमा रहिरहेको छ। र फेरि पनि सम्पूर्ण जति पनि ट्रेनर्सहरू हुनुहुन्छ उहाँले दिनुभएको then पक्कै पनि हामीलाई आगामी दिनमा काम लाग्ने नै छ भन्दै हामीलाई यस ट्रेनिङले एउटा नलेज मात्र नभइकन हामीहरूलाई एउटा विश्वास, एउटा कन्फिडेन्स पनि बिल्डअप गर्न सिकाएको छ। पक्कै पनि हामी यस ठाउँबाट यदि बाहिर गयौँ भने हामीलाई केही न केही ज्ञान त हामीले लिएर गएका छौँ र कुनै न कुनै ठाउँमा हामीलाई पक्कै पनि काम लाग्छ र आगामी दिनमा हामीले गर्नुपर्ने थेसिस जस्तो लिएर अरू रिसर्च सेन्टर या अरू कुनै पनि ठाउँमा कुनै पनि नयाँ कुराहरू जान्ने अवसर पायो भने ओके हामीले यो काम गरेका छौँ है भन्ने चाहिँ एउटा विश्वास चाहिँ सायद यो 7 दिने ट्रेनिङले दिएको छ। मान्छौँ हामी पर्फेक्ट त छैनौँ, तर पक्कै पनि यस्ता ट्रेनिङहरू आगामी दिनमा भइरह्यो भने हामी पर्फेक्ट पनि एक दिन हुनेछौँ भन्ने विश्वास त राख्दै म मेरो छोटो भनाइहरू सम्पूर्ण पार्टिसिपेन्ट्स तर्फबाट चाहिँ म पूर्ण विराम दिँदै यहाँ बिदा माग्न चाहन्छु। धन्यवाद।